एक गाउँको कथा। किरणको जीवन एउटा सानो पहाडी गाउँमा बित्दै आएको थियो। गाउँ चारैतिर हरियालीले ढाकिएको, खोल्सीले बग्दै आएको र वरिपरि चराचुरुङ्गीको चिरबिर आवाजले गुन्जायमान हुने थलो थियो। हरेक बिहान किरण गाईबस्तु चराउन र खेतबारीमा काम गर्न जान्थ्यो। गाउँमा सानो खेतीपाती र पशुपालन नै जीविकोपार्जनको मुख्य साधन थियो। किरणका आमा बाबु अत्यन्तै मेहनती थिए। घरमा काम गर्ने हात सधैँ व्यस्त रहने, तर सधैँ हाँसो र खुसीको माहौल हुने गर्थ्यो। गाउँमा सबैजना एक अर्कालाई चिन्दथे, दुःख सुखमा सँगै हुन्थे। बिहानको चिया होस् या साँझको आँगनमा भेला, गाउँको जीवनमा कुनै आडम्बर थिएन। सबै कुरा खुला र सहज थियो। संघर्ष र सहयोग। गाउँले जीवनमा सजिलो कहिले हुन्न। खेतीपातीमा निर्भर रहेकोले मौसम, पानी र प्रकृति जस्ता कुरासँग जुझ्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ वर्षा नहुने, कहिले बाढीले बाली बगाउने। तर गाउँका मानिसहरू सँगै मिलेर काम गर्थे। खेती गर्ने बेलामा सबै गाउँलेले सँगै जुटेर काम गर्थे। दुःखलाई पनि खुसीका साथ पार गर्न जान्दथे। गाउँमा एक आपसको सहयोग र आत्मीयता गहिरो थियो। कुनै एकजना बिरामी परे सारा गाउँ उनको सहयोगमा जुट्थ्यो। सबैका घर खुला थिए। हरेक मान्छे एउटा ठूलो परिवारका सदस्य झैँ थिए। संस्कृति र परम्परा। गाउँको अर्को विशेषता थियो त्यहाँको संस्कृति र परम्परा। हरेक चाडपर्व हर्षोल्लासका साथ मनाइन्थ्यो। दशैं तिहार र माघे संक्रान्ति जस्ता पर्वहरू गाउँको जीवनमा विशेष महत्व राख्थे। दशैंको बेला आँगनमा रोटी लगायत परिकार बनाउँदै, पूजापाठ गर्दै नयाँ लुगा लगाएर सबैजना एकअर्काको घरमा जाने चलन थियो। तिहारमा त झन दीपावलीले सारा गाउँ झिलिमिली हुन्थ्यो। देउसी भैलो खेल्दै गाउँका केटाकेटीहरू घर घरमा पुग्थे। हरेक पर्वले गाउँको आत्मा झल्काउँथ्यो, प्रेम, सहयोग र सामूहिकता। गाउँबाट शहरतिर, तर गाउँको जीवन सधैँ सजिलो छैन। शिक्षा र रोजगारीका अवसरका लागि युवा पुस्ता क्रमशः शहरतिर गइरहेका छन्। किरणका साथीहरू पनि बिस्तारै शहर गए। कोही जागिर खोज्न, कोही उच्च शिक्षा लिन। गाउँमा बाँकी थिए त वृद्धहरू, सधैँ गाउँको माटोसँग जोडिएका। किरणले पनि एक दिन शहर जाने सोच्यो, तर गाउँले जीवनले उसलाई सधैँ तानिरहन्छ। गाउँको सरलता, आत्मीयता र हृदयस्पर्शी क्षणहरू उसलाई सधैँ मन पर्थ्यो। शहरमा पुगेपछि पनि उसको मन सधैँ गाउँको सम्झनामा हराउने गर्थ्यो। एक गाउँको कथा। किरणको जीवन एउटा सानो पहाडी गाउँमा बित्दै आएको थियो।
गाउँ चारैतिर हरियालीले ढाकिएको, खोल्सीले बग्दै आएको र वरिपरि चराचुरुङ्गीको चिरबिर आवाजले गुन्जायमान हुने थलो थियो। हरेक बिहान किरण गाईबस्तु चराउन र खेतबारीमा काम गर्न जान्थ्यो। गाउँमा सानो खेतीपाती र पशुपालन नै जीविकोपार्जनको मुख्य साधन थियो। किरणका आमा बाबु अत्यन्तै मेहनती थिए। घरमा काम गर्ने हात सधैँ व्यस्त रहने, तर सधैँ हाँसो र खुसीको माहौल हुने गर्थ्यो। गाउँमा सबैजना एक अर्कालाई चिन्दथे, दुःख सुखमा सँगै हुन्थे। बिहानको चिया होस् या साँझको आँगनमा भेला, गाउँको जीवनमा कुनै आडम्बर थिएन। सबै कुरा खुला र सहज थियो। संघर्ष र सहयोग। गाउँले जीवनमा सजिलो कहिले हुन्न। खेतीपातीमा निर्भर रहेकोले मौसम, पानी र प्रकृति जस्ता कुरासँग जुझ्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ वर्षा नहुने, कहिले बाढीले बाली बगाउने। तर गाउँका मानिसहरू सँगै मिलेर काम गर्थे। खेती गर्ने बेलामा सबै गाउँलेले सँगै जुटेर काम गर्थे। दुःखलाई पनि खुसीका साथ पार गर्न जान्दथे। गाउँमा एक आपसको सहयोग र आत्मीयता गहिरो थियो। कुनै एकजना बिरामी परे सारा गाउँ उनको सहयोगमा जुट्थ्यो। सबैका घर खुला थिए। हरेक मान्छे एउटा ठूलो परिवारका सदस्य झैँ थिए। संस्कृति र परम्परा। गाउँको अर्को विशेषता थियो त्यहाँको संस्कृति र परम्परा। हरेक चाडपर्व हर्षोल्लासका साथ मनाइन्थ्यो। दशैं तिहार र माघे सङ्क्रान्ति जस्ता पर्वहरू गाउँको जीवनमा विशेष महत्व राख्थे। दशैंको बेला आँगनमा रोटी लगायत परिकार बनाउँदै, पूजापाठ गर्दै नयाँ लुगा लगाएर सबैजना एकअर्काको घरमा जाने चलन थियो। तिहारमा त झन दीपावलीले सारा गाउँ झिलिमिली हुन्थ्यो। देउसी भैलो खेल्दै गाउँका केटाकेटीहरू घर घरमा पुग्थे। हरेक पर्वले गाउँको आत्मा झल्काउँथ्यो, प्रेम, सहयोग र सामूहिकता। गाउँबाट शहरतिर, तर गाउँको जीवन सधैँ सजिलो छैन। शिक्षा र रोजगारीका अवसरका लागि युवा पुस्ता क्रमशः शहरतिर गइरहेका छन्। किरणका साथीहरू पनि बिस्तारै शहर गए, कोही जागिर खोज्न, कोही उच्च शिक्षा लिन। गाउँमा बाँकी थिए त वृद्धहरू, सधैँ गाउँको माटोसँग जोडिएका। किरणले पनि एक दिन शहर जाने सोच्यो, तर गाउँले जीवनले उसलाई सधैँ तानिरहन्छ। गाउँको सरलता, आत्मीयता र हृदयस्पर्शी क्षणहरू उसलाई सधैँ मन पर्थ्यो। शहरमा पुगेपछि पनि उसको मन सधैँ गाउँको सम्झनामा हराउने गर्थ्यो।